निस्केको टोटै नपाएर। सो फाइनली हामी चाहिँ तपाईँलाई म देखाउँदै जान्छु हो, हेर्दै जानुहोस् न। के एरोप्लेन गयो नानु? ऊ माथि गयो। गनगनी बुढो गनगनिँदैछ।
गाउँदैछ हौ।
हामी चाहिँ टोटोमा गएको किनभने चाहिँ नानीसँग साह्रो पर्छ त आफ्नो गाडीमा हो। चाहिँ यहाँनिर नानु के खाँदैछ भाइ? आमा हामी चाहिँ आइपुग्यो है गाइस, नक्सलबारी हाट हो। म घुम्दैछु यहाँ हेर न।
चाहिएको थियो त।
हत्तु भयो गरमले त। के बाबुलाई अस्ति यस्तै किनिदिएको थिएँ नि, तर यो त मोटो छ नि त कपडा नि, छोरीलाई आउँछ त। अस्ति किनेको थिएँ नि मैले नानीलाई।
कति गरेको छ यो बेकेरी? साइड बेक दाम नभन्नु
मलाई दिएको यो चेरी, मलाई दिएको चेरी। आम्मो गरम। यो ग्रिन साइज कति? हेर न के खेलेको आमा छोरै हावा खाँदै। नक्सलबारी हाट चाहिँ मार्केट चाहिँ यस्तो ठुलो छ कि आमामा।
सिरान खोल पनि छ न, च्यादर मात्रै।
कति हो
कति हो? 350 अरे उसले फेरि दाम पनि फेरि तिमीलाई त बेसी नै भन्यो त हौ।
हेर्नु त क्वालिटी?
क्वालिटी त अहिले बुझ्दैन नि, हामी एउटा मात्रै बुझ्छ नि।
यो ठुलो, यो सानो हुँदैन के के हो
यो ठुलो हो कहाँ हो, सानो हो नि, कहाँ डबल बेडको हो यो?
यो? डबल होइन।
अँ
अँ
साइज त यही त हो त, ठुलो सामान
होइन ठुलो छ त्योभन्दा।
सिरान खोल पनि हुनुपर्ने थियो नि।
पर्दाहरू चाहिँ कसरी हो सेट? सबै सेतो। यस्तो छ यहाँ चाहिँ। नानीलाई चाहिँ त्यहाँ खेलाउँदैछ। राम्रो राम्रो रहेछ यो चाहिँ 99बाट स्टार्टिङ।
टाटा। उसलाई थाहा छ नि, अरू किन छैन बात है, नानीले जानु हुँदैन नि छोरो।
सेतो कलर छ, अफ वाइट कलर छ,
यो दिन न यो वाला
एउटा ल्याएर
पर्पल कलर छ, ब्ल्याक छ।
हेर नि त्यहाँ अर्कोलाई। छोजर छोजर गाइस, हामी चाहिँ फर्केको यी हेर्नुहोस् त कति गरमले चाहिँ नक्सलबारीबाट आइसकेँ। नगर न नानु, आइसकिसकेँ घर हो। आमाम यस्तो गरम थियो कि गरमले टाउको दुखिरहेछ मेरो चाहिँ हो। अन्त त्यस्तो बेसी सपिङ त केही पनि गर्नु पाइनँ हामीले हो, गरमले गर्दाखेरि। त्यो माथि नानी थियो, नानीलाई बोक्दा अलिअलि चाहिँ गरेको छु, त्यो तपाईँहरूलाई म देखाएको छु ल, हेर्नुहोस् है। फर्स्टमा चाहिँ छ यो सर्ट, मेरो लागि चाहिँ मैले यो सर्ट लिएको छु। त्यहाँबाट चाहिँ यो ब्याग चाहिँ मम्मीले लिनुभएको है, यस्तो स्लिङ ब्याग। के भयो? त्यहाँबाट चाहिँ हामीले लिएको छु बेडसिट तिनवटा, एउटा यो दुईवटा, अन्त चाहिँ यो तिनवटा। अन्त त्यति नै किन्यो, अरू त केही पनि किनिनँ। अब चाहिँ हामी खाना खान्छु हो। नानीलाई पनि खाना बनाइदिइसकेँ, आएर छिटो छिटो नानीलाई खाना बनाइदिएँ। अन्त नानीलाई खाना खुवाउँछु, त्यहाँदेखि हामी खान्छु है गाइस। त्यो चाहिँ एकछिन रेस्ट गर्छु ल, तपाईँहरूसँग बेलुका भेट्छु। गाइस म चाहिँ खाना खाएर सुत्छु भनेको थिएँ, तर बत्ती गयो र सुत्नु पनि पाइनँ गरमले।
ल
अन्त अझै बाहिर जानु परेको, अझै बत्ती जानु परेको हो, बिजोग भइसक्यो बिजोग। गरम भएर सुत्नु पनि पाएको छैन, टाउको दुखिरहेको बेलामा। नानी पनि सुतेकै छैन।
ल
के गरेको त्यस्तो? हौ के भयो? के गर्नु साथीहरू,
ए राख्नु न ल।
बत्ती गएर के गर्दै बस्नु बस्नु यस्तो गरममा, त्यो पनि घाम लागिरहेको छ टन टन हो। आफ्टरनुन दिउँसो हो भइरहेको छ भनौँ न। पसिना हेर्नु नि गाइज मेरो नानीलाई, मैना
आजी आज न।
यतिको चाहिँ घाम लागिरहेको छ है, बत्ती नभएको भएर। अनि अघि नानीलाई दुध बनाएर लगाएको थियो कि उब्रेर नि त, अन्त खाएन नानीले, अन्त त्यसलाई चाहिँ सिम्बालाई दिइहालेको। सिम्बा साथी हो, यतिको घाम लागिरहेको छ हेर्नुहोस् त। आमामामामा बिजोग छ, बिजोग छ गाइस, बिजोग छ। म चाहिँ लुगा सुकाएर आएको। गाइस हामी चाहिँ दुईवटा फ्यानको हावा खाएर बसिरहेको छु गरमले गर्दा हो, यति बेसी गरम छ र अच्छा यति बेसी गरम भइरहेको छ हो। अन्त अघि चाहिँ बत्ती थिएन है, मैले भनेको थिएँ होइन, 2-3 घन्टापछि मात्रै आयो बत्ती। अन्त बत्ती आएर चाहिँ नानी सुताएर नानी फाइनली त्यति बेला सुत्यो। अन्त सुतेर अघि उठ्यो नानी हो। अन्त यहाँ छ नानी, नानीलाई पनि गरम भएर इसी कस्तो भेष लगाइदिइरहेको छु। अन्त या त्यही हो, दुइटा फ्यानको आया नानु के गरेको, दुइटा फ्यानको हावा खाँदै बस्ने त्यही हो है। अब गरममा त त्यस्तै हुन्छ, के गर्नु के भन्छ। अन्त सिलगढीमा चाहिँ पानी परेको छैन, पानी परेको छैन, पानी नपरेकोले गर्दाखेरि मात्रै गरम भएको, तर पानी पऱ्यो भने चाहिँ अलिक शीतलै भइहाल्छ हो। अन्त सो या गाइस आजको भिडियो यति नै हुनेछ। के कस्तो लाग्यो कमेन्टमा भनिदिनुहोस् है। अन्त